छैन, तर तिज गीत 2075, तिज गीत 2018 भनेर आएको छ। त्यस्ता गीत सङ्गीतहरूले संस्कृतिलाई बचाउला या नामेट पार्ला, त्यतातिर पनि हामीहरू जान आवश्यक छ। र खास गरी यो मालिगाई कस्तो तरिकाले लेखिएको गीत हो भन्नेतिर म थोरै प्रश्न पार्न चाहेँ, म धेरै बोल्दैन। यो मालिगाई भनेको एउटा प्रेमी र प्रेमिका बिचमा सम्बन्ध हुन्छ। सम्बन्ध भइसकेपछि अब यो भनेको बाढी पहिरो आउने समय हो। बाढी पहिरो आउँदाखेरि मायालुलाई भेट्न नपाइकनै मालिगाई ओह्राली लायो तिजको दर खाइएन। मालिगाई ओह्राली लाएपछि गाउँघरमा सहर बजारमा अहिले ब्रोइलरको मासुसँग तिजको दर खाइन्छ, तर गाउँघरमा भनेको दुध घिउसँग त्यो पकाएर सबैजना एकै ठाउँ बसेर दर खाइन्छ। त्यसैले अब मालिगाई ओह्राली लाएपछि दुध छैन, घरमा घिउ छैन, कसरी दर हुन्छ? दरै होइन। त्यही भएर मालिगाई ओह्राली लायो तिजको दर खाइएन, यो सालले माया सँगै नाच्न पाइएन। मालिगाई ओह्राली लायो तिजको दर खाइएन, अब यो सालले सँगै नाच्न पाइएन। पहिले पहिले कस्तो हुन्थ्यो भन्दा सबै टोलमा आमा बुबा त्यसमा चाहिँ निकै रमाइलो हुन्थ्यो। तर अहिले भन्दा एउटा महिलाले मालिगाई निकाल्ने, यो मालिगाई डेङमा लगाएर चाहिँ नाचिन्छ। म भन्छु यो मालिगाई लगाएर पनि डेङमा नाच्नुपर्छ भन्दैन मैले, किनकि लोक संस्कृति बचत गर्न, संरक्षण गर्नको लागि यसको संस्कृति बच्छ जस्तो लाग्छ। नत्र भने अहिले त तिजका गीतमा हिन्दी डान्स हुन थाल्यो। त्यो हामी संस्कृतितर्फ जाँदैछौँ कि विकृतितर्फ? त्यसको लागि लोकगीत प्रतिष्ठानले के गर्ने, के पाइला थाल्यो? यतिकै गठन भएर संस्था छ हामी बलियो छौँ भनेर विभिन्न जसमा पाइसकेर सदस्यता वितरण गर्ने कि त्यता नियन्त्रण गर्ने, रोकथाम गर्ने, त्यतातिर ध्यान जाने कि नजाने, त्यतातिर ध्यान जाने कसको आवश्यक छ? हामी सधैँ भन्छौँ तपाईँ हामी सबैको ध्यान जान आवश्यक छ, तर त्यसमा मुख्यतया जानु लोकगीत प्रतिष्ठान त्यो गीत ठिक छ कि छैन सुन्न पर्यो। अहिले लोकगीतमा पनि तिजको गीत धेरै पहिला आएर विवाद भएको थियो, विवाद भयो छोड्यो, तर त्यो भएपछि निष्कर्ष भयो कि भएन भन्ने कुरा चाहिँ मुख्य पाटो हुन्छ, त्यतातिर पनि ध्यान जान आवश्यक छ। अनि मालिगाई ओह्राली लायो तिजको दर खाइएन, यो सालले तेलमा सँगै नाच्न पाइएन भन्छ। अनि फेरि उता।